79 सम्म त म सँगै भएँ। अझ विशेष गरी उहाँसितको चाहिँ मेरो सहकार्य र छलफल कुराकानी चाहिँ म सभामुख हुँदाखेरि अब दिनदिनै जस्तो उहाँसित मैले छलफल गर्थेँ। त्यो छलफलबाट सधैँभरि उहाँले रचनात्मक खालको, सृजनात्मक खालको अलिकति परिपक्व सल्लाह दिनुहुन्थ्यो। यस अर्थमा मलाई एउटा सच्चा मित्र, एउटा देशको चाहिँ संवैधानिक कानुनको ज्ञाता, विधिवेत्ता र एउटा असल राजनीतिज्ञ गुमाएको अनुभव भएछ। अहिले नेपालमा कम्युनिस्ट आन्दोलनको पुनर्गठन, त्यस्तै गरी कम्युनिस्ट पार्टीको पुनर्गठनको आवश्यकता महसुस भइरहेको बेलामा त्यस्तो समन्वयकारी व्यक्तित्व गुमाउनु पर्दा म एक प्रकारले स्तब्ध छु। अब सबैभन्दा ठुलो कुरो चाहिँ सन्तुलन नै रहेछ। उहाँ सन्तुलन कायम गर्न सक्नुहुन्थ्यो, नम्बर एक। नम्बर दुई, पोजिसन लिन त जसले पनि सक्छ, तर पोजिसन लिनु ठुलो कुरो होइन। ठुलो कुरो के हो भनेदेखि उपायहरू खोज्ने, त्यसलाई समाधान गर्ने र जटिलभन्दा जटिल कुरालाई नै उहाँले सरलभन्दा सरल ढङ्गले चाहिँ समाधान गर्न सक्नुहुन्थ्यो। तपाईँहरूलाई थाहा छ नि, उहाँले मिडियामा प्रस्तुत हुँदाखेरि पनि, प्रतिनिधि सभाको ड्यासबाट चाहिँ प्रतिनिधि सभा सञ्चालन गर्दाखेरि पनि उहाँमा ठुलो चाहिँ सुझबुझ, परिपक्वता, उहाँका बोलीहरू चाहिँ एकदम श्रृङ्खलाबद्ध हुन्थे र सबैलाई चाहिँ चित्त बुझाउन सक्ने एउटा चाहिँ असाध्य चाहिँ ठुलो व्यक्तित्वको धनी चाहिँ उहाँ हुनुहुन्थ्यो।